पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ भरत सर?
यसै छ, ठिक छ।
एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ होइन, दिलभूषण पाठकको छोरी के वाणीभूषण पाठकले परराष्ट्र मन्त्री आरजु देउवासँग हात मिलाउनु भएन, के ग्रेजुएसन सेरेमनी कि के रहेछ होइन, युलेन्सकै जस्तो लाग्यो।
हो, इङ्ग्लिस स्कुलकै हो त्यो।
अनि त्यही स्कुलमा फेरि आरजु म्याडमकै स्कुल पनि हो क्या होइन, त्यहाँ उहाँको पनि के छ,
हो, होइन, मूल मान्छे उहाँ नि।
मूल मान्छे उहाँ हो।
हो,
फेरि उहाँले चाहिँ हात मिलाउनु भएन कि बुवालाई चाहिँ रिसिभी साँधे भनेर चाहिँ उहाँले उ गर्नुभएको होला कि के होला है।
होइन, त्यो मतलब के भने अब त्यो अब हात मिलाउने मान्छेले के आफ्नो चाहिँ नि अब एउटा विचारको कुरा हो होइन। उनले सोचिन् होला अब यो मतलब के भने मेरो बुवाको होइन अलिकति विरोध गर्ने मान्छे हो भन्ने सोचिन्, गरिनन्। त्यो त इन्सल्ट त केटीको होइन नि, उसको भएको हो नि। इङ्ग्लिसको मतलब के भने प्रमुख मान्छे हो नि, उनले हात फेरि दिइरहेका छन् नि।
मलाई के एकजना साथीले के भन्नुभयो भने पाकिस्तानमा जस्तो आतङ्कवादी भनिन्छ अनि मारिन्छ होइन, कतिपयलाई तपाईँको भारतीयहरूले मार्छन् अथवा आतङ्कवादी भनेर मार्छन्। त्यो साना साना केटाकेटीहरू उनीहरू बाउ आमा विहीन हुन्छ होइन, त्यस पछाडि उनीहरू बच्चैदेखि चाहिँ जिहादी स्वभावका भएर जन्मिन्छन् क्या, किनभने उनीहरूलाई पहिलादेखि नै त्यही वातावरणमा गरिन्छ। त्यो बच्चा पनि अब जस्तो अस्ति चाहिँ तपाईँको मेन नायिका चाहिँ मारिएनन्, तर उनीहरूको परिवारको 14 जना मारिए नि भारतीय आक्रमणमा।
हो हो,
अब उनीहरूको त के दोष थियो र होइन? त्यो बच्चालाई संस्कार हामीले कस्तो दिँदैछौँ भने सानैदेखि चाहिँ हामीले विद्रोही बनाउँदैछौँ। हेर्नुहोस् त अहिले जस्तो उहाँले त त्यो विद्रोही हुनुपर्ने जरुरत थिएन नि त अहिले त,
होइन, उहाँलाई कसै सिकाएर गरेको होइन, उहाँमा आफै स्वस्फूर्त आएको विद्रोह। किन एट ए टाइम त्यो एकदम त्यो तपाईँको
अनि त्यो राज्यले गरेको कर्तुतको कारणले गर्दाखेरि हो नि त, राज्य दमनको कारणले गर्दाखेरि उहाँ विद्रोही भएर निस्किनु भयो नि त।
त्यो हो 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 उहाँले एट ए टाइम चाहिँ मतलब निर्णय गर्नु भनेको धेरै ठुलो कुरो हो। त्यो कसैले सिकाएर गरे पनि होइन, मनमा थियो होला।
तर मनमा त थियो होला नि, मनमा त हुन्छ नि त।
तर इन्सल्ट त आरजूको भयो नि, उनको इन्सल्ट भएन। तपाईँले भन्न खोज्नुभएको चाहिँ नि विद्रोह भएर निस्क्यो, ऊ नराम्रो हो कि भने होइन। एट ए टाइम उनले चाहिँ निर्णय गरे
होइन, मैले नराम्रो भएको भने होइन, तर त्यो विद्रोही स्वभाव त झल्क्यो नि त।
होइन, विद्रोह सब निस्किन्छ नि।
आज हरेक युवाहरूमा त्यो विद्रोही स्वभाव झल्किएको छ नि त
कुनै कुनै पनि शासकमा बस्ने मान्छेले राम्रो काम नगरिसकेपछि मतलब के शासितले त अलिकति विद्रोह निकाल्छ नि, त्यसो हो।
होइन।
ऊ शक्तिमा बस्ने मान्छेले विद्रोह गर्नु भएन कि, सहनशील हुनु पर्यो शक्तिमा बस्ने मान्छे। शासित मान्छे त विद्रोही स्वभावकै हुन्छ, त्यो त नेचुरल हुन्छ।
अनि प्रचण्डले फेरि आफ्नो रङ देखाएर होइन एकपटक
अब हेर्नु त कस्तो बदमास, कस्तो बदमासी, कस्तो किसिमको काम हेर्नु।
जेल
त्यत्रो दिन आज 13 गतेदेखि तपाईँको 30 गतेसम्म कन्टिन्यू चाहिँ नि मतलब के भने अवरोध गरेको एउटा इस्युलाई लिएर, त्यो इस्युमा गएर चाहिँ अग्नि सापकोटासँग साटिदिने सबै केस। यो पनि तरिका हो।
अग्नि सापकोटासँग साट्या हो र आफ्नै ज्यानसँग साट्या भन्छन्, अनि आफै जेल जानबाट बच्नको लागि चाहिँ उनले यो काम गर्यो भन्छन्।
त्यो पनि होला। अग्निसँग अहिले डाइरेक्ट चाहिँ अलिक देखिएको चाहिँ अग्नि हो।
फेरि अग्निलाई देखाएर माधव नेपाललाई देखाएर अबको पालो भनेको प्रचण्डको थियो भन्दै थिए, अब एमालेसँग नमिलिकन धरै भएन, त्यही भएर उनले गरे भन्छन् क्या।
हो, हेर्नुहोस् त कति नराम्रो।
जेल हाल्थ्यो केपी ओलीले?
अब केपीले त के गर्छ भन्ने कुरा भन्न सकिनँ, किन केपी एउटा क्रूर शासकमा गनिन खोजेका मान्छे हो। क्रूर शासक मध्येको एउटा हो कि भने जस्तो अहिले उनले एउटा लाक्षणिक चाहिँ मतलब के अवस्थाहरू देखाउँदैछन् होइन। गर्न सक्छ नगर्न सक्छ त हामीले भन्ने कुरा भएन,
आफ्नो त्यस्तो अनन्य मित्र माधव नेपाललाई त छोडेनन्।
छोडेन। अनन्य मित्रमा त कहाँ हो यार, एक किसिमको माधवको त चेला हो नि त, ऊ नेता हो, माधव नेता हो, केपी शर्मा ओली चेला हो।
तर अहिले केपी ओली नेता हो, माधव नेपाल चेला हो जस्तो भयो,
चेला उल्टो भयो नि, हानिदिइहाले ला।
समयको कुरा है।
समय कुरा अचम्म हुन्छ।
होइन, तर माओवादीले आफ्नो स्ट्यान्ड राख्न सकेन क्या,
होइन, कोही पनि मान्छेले स्ट्यान्ड राख्दैन। यो पैसा खाने दिने खाने भएर चाहिँ भ्रष्टाचारमा मान्छे लिप्त भइसकेपछि कसैले पनि स्ट्यान्ड राख्दो रहेछ, यो चाहिँ थाहा हो।
त रासोपाले राख्यो नि त, राप्रपाले राखिरहेछ।
होइन, रासोपाले त बुद्ध आफ्नो अडानमा बसेको देखियो। अब कति बेर बस्ने, कति छन् र सङ्ख्या, दुइटै मिलाउनु फेरि 40 जना भन्नु पनि छैनन्।
19 जना भए पनि त्यो विरोधको आवाज त सुन्यो नि त सर।
ठिक छ, त्यो त गरे, त्यो त गरे, त्यो हो।
त्यो रमेश लेखकको मुखमा त ऊ भयो नि त, तमाचा त भयो नि त सर। हिजो उनीहरूले चाहिँ सायरी भन्ने, उनीहरूले नैतिकताको पाठ पढाउने, आज त्यही सायरी उनीहरूले दोहोऱ्याएका छन्, त्यही नैतिकताको पाठ दोहोऱ्याएका छन्, उनलाई तमाचा त भइरहेछ नि।
सेम सायरीले एउटा माने लगायो एउटाले, अर्को सेम सायरीले अर्को माने लगायो भनेपछि यी दुइटै खुखार रहेछन्। सायरी सेम हो नि।
सायरी सेम होइन,
हो।
म त जान्दिनँ पनि त्यो सायरी के हो।
फेरि गृहमन्त्री जस्तो एउटा पदीय उसमा बसेको व्यक्तिले विदेशी सायरी बोल्नुहुन्छ? नेभर। त्यो पनि उसमा बसेर
तर साहित्यको त बाउन्ड्री हुँदैन नि,
होइन, कहाँ साहित्य नै होइन नि त्यो। साहित्य बाउन्ड्री हुँदैन। अब अङ्ग्रेजी चाहिँ मतलब के मिथिला बोल्ने, उता गर्ने यता गर्ने, तपाईँको चाहिँ के उसको चाहिँ के अरबी भाषा त बोल्नु भएन नि त।
अनि तर कोट गर्दा चाहिँ
कोट गर्न पाइन्न, त्यसले अर्को माने लाग्छ फेरि। त्यो जिम्मेवार व्यक्ति हो नि, उसले फेरि त्यही सायरी चाहिँ त्यो तलकोले बोले ठिक छ, मनिषले बोले ठिक छ, कुरो बुझ्नु नि? तर त्यही सायरी रमेशले बोले ठिक भएन कि। हामी त जज गर्ने मान्छे न हो। यदि ऊ गृहमन्त्री नभएर मनिष भइदिए गरे ठिक, त गृहमन्त्री त जिम्मेवार व्यक्ति पनि त हो नि देशको। उसले चाहिँ नि कुनै चाहिँ अर्को भाषाको चिज चाहिँ बोल्न पाइन्छ? त्यसले अर्को माने लाग्यो भने त्यो अर्को माने लाग्यो पनि त्यहाँ फेरि बट ब्याकफायर गर्यो क्या त्यहाँ, त्यो उसले नजानेर। अझ ऊ भन्दैछ
होइन, गृहमन्त्रीले खुरुक्क राजीनामा दिँदाखेरि कि आकाश पल्टिन्थ्यो के हो र?
त्यो त आकाश पल्टिन्छ,
अनि तपाईँको उल्टो संसदको रोस्टमबाट थर्काउँछन् उनी, एउटा अमुक पार्टी कार्यालयमा नक्कली पीडितहरू जम्मा गर्ने, जाहेरी दिन लगाउने त्यस्तालाई कारवाही गरिन्छ भनेर धम्की दिन्छन्।
त्यसलाई कारबाही गर्छ भनेपछि धम्की दिए
हेर्नुहोस् त, अब को कोही जान्छ त? अब कोही जान्छ त? म फसेँ, म ठगिएँ भिजिट भिसामा भनेर कोही जाला त?
होइन,
अब गृहमन्त्री भन्छन् यहाँ नक्कली, हामी के भन्छ नक्कली पीडितहरूलाई कारवाही गर्छौँ भन्छन्।
किन जाए? ठिक होइन, ठिक छ। गृहमन्त्रीले आफ्नो चाहिँ मतलब के हो भने त्यो ऊ चाहिँ देखायो भनौँ न, अब गर्जन होइन, गर्जन पनि कस्तो गर्जन भने स्यालको गर्जन, बाघको गर्जन पनि होइन, स्यालको गर्जन के पुच्छर लुकाएर कुइँ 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 कराएको छ त्यो।
स्यालको माओवादीको टाउकोमा चढेर करायो।
त्यो त्यसको मतलब होइन। भोलि कारवाही हुन्छ हेर्नुहोस् न।
कसलाई
अब तपाईँ अहिले थाहा छ यो के अरे अमेरिकाले स्टार 2 चाहिँ ऊ सुरु गर्यो सर्भिस।
के हो स्टार्ट हो?
अहिले त्यो कस्तो भने तपाईँको कुनै पनि मतलब देशले यो मानवता सम्बन्धी ह्युमन चाहिँ ट्राफिकिङ गर्छ भने त्यसको लिस्टमा नेपाल पऱ्यो। आज बिहान म पढ्दै थिएँ, टेरेस 2 भन्ने कार्यक्रमै ल्यायो, त्यसमा नेपाल परेछ। टेरेस 2 कार्यक्रमले गर्दा नेपालको शिर झुकिसक्यो हेर्नुहोस्। त्यस कारण कुनै हालतले पनि नेपालले कार्यक्रम, अब टेरेस 2 जस्तै कार्यक्रम भारतले निकाल्छ हेर्नुहोस्, किनभने भारतीय धेरै मान्छे गएका छन् यही बाटोबाट तेस्रो मुलुक। टेरेस 2 कार्यक्रम त 2023 को हो अमेरिकाको। अमेरिकाको चाहिँ के भने कुनै पनि मतलब राष्ट्रले मानव तस्करी गर्न हुँदैन, कानुन बमोजिम बस्नुपर्छ र कानुनमा मानव तस्करी लेख्या पनि हुँदैन, कानुनभन्दा बाहेक काम गर्नु हुँदैन भन्ने चाहिँ त्यसमा चाहिँ गरेको चाहिँ देशहरूमध्ये नेपाल पनि हो, 13वटा देशमध्ये नेपाल पनि हो भनेर लेखाएको छ किटान साहब है। त्यो टेरेस 2 चाहिँ मतलब कार्यक्रम त उसले सञ्चालन गर्ने भइहाल्यो। त्यो अन्तर्गत भारत अब अमेरिकाले त एक्सन लिन्छ हेर्नुहोस्। अब अमेरिकाले भन्दा भारतले एक्सन लिने कुरा आयो यहाँ। भारतले किनभने धेरै तपाईँको यो मान्छेहरू नेपालबाट क्यानाडा उडेछ, त्यो कुरो भारतसँग मात्र रेकर्ड गइसक्यो। खालिस्तानी एक्टिभिस्टहरू अथवा भारतीय कुनै चाहिँ वान्टेड मान्छेहरू या भारतको कानुनद्वारा चाहिँ बस्न खोज्ने मान्छेहरू नेपालको बाटो हुँदै त्यस्तो मुलुक गयो यो बिचमा।
टेरेस भन्दा नि टायर 2 वाच लिस्ट रहेछ, टायर 2।
टायर के टायर 2 हो वाच लिस्ट है, टायर 2 अहिले बिहान सबै मैले पढेको हुनाले मलाई टायर 2 वाच लिस्टमा नेपाल पर्यो हेर्नुहोस्। अब टायर 2 वाच लिस्टले नेपाललाई छोड्दैन यति सजिलोसँगले,
होइन, त्यही त। अब उनी भन्छन् मेरो कुनै संलग्नता छैन, मेरो कुनै संलग्नता छैन। अनि संलग्नता नभएको भए त्यो उसलाई किन ताने त? त्यो सहसचिवलाई किन ताने?
तुरुन्तै तुरुन्तै।
तीर्थराज भट्टराईलाई किन तानेको त?
त्यही त तीर्थराजलाई किन चाहन्यो, तीर्थराजलाई चाहिँ मतलब के बचाउन किन खोज्यो?
त्यो प्रश्नहरूको जवाब चाहिँ उनले दिएनन् फेरि। अनिखेरि खालि थर्काउने मात्रै काम गरेर त भएन।
फेरि दोस्रो कुरा उनले चाहिँ मतलब यसलाई चाहिँ अलिकति माइल्ड गर्नुको लागि यही चिज चाहिँ मतलब के भने सिआइबीले हेर्ने भने सिआइबी भनेर को हो भने गृहमन्त्री नै हो। सिआइबी भने त गृहमन्त्री हो नि,
अहिले सबै प्रहरी सङ्गठनको त प्रमुख उनी नै हुन् नि।
उनी नै हुन्, उसले हेर्नै पाउँदैन, सिआइबीले हेर्नै पाउँदैन यो केस, प्रोभाइडेड रमेश भएसम्म।
अनि
रमेश नभएपछि रमेश लेखकले चाहिँ राजीनामा दिन्छ, हेर्नु पाउँछ उसले।
न त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट
अनि त्यो रविको केसमा चाहिँ अनि आफै चाहिँ उसमा बसेर कसरी अनुसन्धान हुन्छ भनेर त्यत्रो उ गर्ने, अनि समिति बनाउनको लागि उनीहरूले चाहिँ जोर जुलुम गर्ने, समिति पनि बन्ने, अनि उहाँहरूको लागि चाहिँ समिति बनाउनु पनि नआउने, अझ 30 दिन पछाडि चाहिँ बनाउने भन्छन्, 30 दिनसम्ममा बास
होइन। यो कुरा प्रचण्डले कति मतलब के भने सरल ढङ्गले चाहिँ मिलेको, प्रचण्डको चाहिँ इज्जत सट्टै गयो हेर्नुहोस्,
इज्जत हो र भने माओवादीबाटै सबभन्दा धेरै गृहमन्त्री भएका छन्, गयो भने माओवादीकै गृहमन्त्री धेरै जान्छन् भन्ने पो सुने त।
त्यो पनि होला, यिनीहरूले गरिरहेका छन् पहिले
62 63 पछाडि सबैभन्दा धेरै माओवादीकै गृहमन्त्री भएका रहेछन्
हो। हेर्नु कतिजना छन् गृहमन्त्री भएको, बाफ्रे बाफ लिस्टै छ त पुरा।
सबै रहेछन्। महरा, शक्ति बस्नेत होइन, जनार्दन शर्मा पनि भइसक्यो होइन, वर्षमान पुन
वर्तमान पुन भएन, वर्तमान पुन चाहिँ अर्थ मात्र गृह भएको छैन, त्यो विष्ट भए
अर्थमन्त्री, ऊर्जा मन्त्री के के भयो होइन, त्यो धेरैजना भइसकेको रहेछ नि त।
बस शक्ति बस्नेत भए,
शक्ति बस्नेत भए होइन। यो रवि लामिछानेको पार्टी, रविलाई चाहिँ गृहमन्त्री हुँदाखेरि यो मेसै भएन होइन, उनले त सङ्घीय संसदमा पनि बोलेका रहेछन् भिजिट भिसा प्रकरणबारे त्यति बेला पनि होइन, उनलाई चाहिँ मेसो भएन, यो दाम कताबाट आउँछ भन्ने कुरा बिचकाले खाइदिए, त्यही भएर पनि अहिले उनीहरू स्ट्यान्ड लिइरहेछन्। अरू चाहिँ सबैले खाएका भएर चाहिँ यो समिति बनाउनको लागि चाहिँ हिचकिचाए भन्छन् कि।
सायद त्यो पनि हुनसक्छ, त्यो भन्न सकिन्न। अब त्यहाँ त भित्रको कुरा त हामीलाई पनि थाहा हुँदैन। तर रमेशले चाहिँ नि मतलब के भने आएपछि रमेशको चाहिँ नि समयमा चाहिँ धेरै भयो, नो अब्जेक्सन सर्टिफिकेट पनि मागेन इन्डियनहरूलाई। अब साधारण किसिमबाट मतलब के भने नेपालीहरू युरोपमा अथवा चाहिँ नि मतलब युरोप खाडी मुलुकभन्दा बाहिर जाँदाखेरि चाहिँ पैसा लिने चाहिँ पहिले पनि गरिरहेको छ, 10,000 20,000 25,000 50,000 लाख। तर यहाँ त तपाईँको चाहिँ मतलब के भने इन्डियन एयरलाई 4-4 लाखसम्म ल्याएर छ एउटा मान्छेलाई
म इन्डिया जाँदाखेरि मैले इन्डियन मुलुककै कति नागरिक देखेँ सर,
देखा।
हेत्तेरिका देखेको भने
अन्त
त्यही टिआइएमा
त्यही बुझेँ,
तपाईँ गएर हेर्नु न, हरेक दिन जानु न, त्यहाँ लाइन हुन्छ। यो अहिले बाहिर कुरा गरेर के गर्नु, त्यहाँ अहिले पनि मान्छेहरूको त्यो सेटिङ चलिरहेछ भन्छन्।
त्यो त चल्यो होला, त्यो त मतलब के भने रेगुलर हो होइन।
यो कहिले रोकिँदैन भन्दै थियो कि कसले हो हिजो,
हामीले त के सोचेको थियौँ भने उताबाट आउने मात्रै सुन लिएर आउने तस्करी, ह्यासिस लिएर आउने, यताबाट जाने पनि मान्छे बुझ्यो तस्करीमा त अचम्मै सुनियो नि।
यताबाट पनि पैसा खाने उताबाट पनि पैसा खाने,
हेर्नुहोस् त दुइटै बाटो, जाने बाटो पनि पैसा, आउने बाटो पनि पैसा। नेपालको चाहिँ सरकार कतिसम्म तस्कर गर्दो रहेछ भन्ने कुरा भएन,
पैसा भएपछि केही नचाहिने
जे पनि गर्ने। यो विश्वसनीयता गुम्यो कि, राष्ट्रको विश्वसनीयता गुम्यो। त्यही भएर त तपाईँको इन्डियन म विरोध गर्थेँ, एयर इन्डियाले किन चाहिँ नि मतलब के भने आफ्नो एयरक्राफ्टमा चढ्दाखेरि सबै चाहिँ जाँच पडताल गर्छ, हाम्रो नेपालको सेक्युरिटीलाई किन विश्वास गर्दैन? मैले धेरै विरोध गरेको थिएँ, तपाईँलाई विरोध गरेको थिएँ, हो कि भन्नुहोस् त।
हो नि। उनीहरूको 3 लेयरको सेक्युरिटी बाहिर प्लेनको बाहिर ल्याएर राखिरहेको हुन्छ।
अनि उनीहरूको चाहिँ नि सेक्युरिटी मतलब के भने प्लेनको बाहिर ल्याएर राख्ने भने चाहिँ हाम्रो सेक्युरिटीप्रतिको चाहिँ नि मतलब विश्वसनीयता गुम भयो नि त, भने हाम्रो राष्ट्रप्रतिको विश्वसनीयता गुम भयो, त्यसमा हामीलाई लाज हुँदैन? त्यो कुरो मैले बोलेको थिएँ पहिलेदेखि।
हुनु पर्यो।
यो चाहिँ वास्तवमा इन्डियन एयरलाइन्सले अथवा इन्डियाको चाहिँ एयरलाइन्सले चाहिँ कुनै हालतमा पनि राख्नु हुँदैन, हाम्रो सेक्युरिटीपछि उसलाई छोडिदिनुपर्छ, विश्वास गर्नुपर्छ।
हाम्रो सेक्युरिटीको ताल यस्तो रहेछ, गृहमन्त्री बिक्दो रहेछ।
तर यस्तो रहेछ, अनि गृहमन्त्री विक्टर छ गरे त ठिक रहेछ त्यो त इन्डियनहरूले,
अनि फेरि के थाहा अब त्यो बिक्ने मान्छेले भोलि हतियारसहित चाहिँ आतङ्कवादी जान्थ्यो भने के गर्ने?
अनि
त्यो कसरी गयो त भन्नु न त त्यति बेला त्यो के अरे त्यो त्यति बेला पनि एयर इन्डियाको प्लेन हाइज्याक हुने बेलामा कसरी गयो त त्यो हतियारसहित?
मान्छे जानिदिन्छ। त्यही त।
त्यस्ता त्यस्ता खुङ्खार नामुद आतङ्ककारीहरू कसरी गयो त?
त्यही त। त्यसैले हामीले मतलब के भने सरकारको पक्षमा बोल्दाखेरि बडो सोचेर बोल्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, हामीले कति, म त कतिचोटि मतलब इन्डियन एयरलाइन्सले त्यो चेक जाँच गर्दाखेरि मैले विरोध गरेको छु कि इन्डियन एयरलाइन्सले हामीलाई हेपेको हो, हाम्रो नेपाललाई हेप्यो, नेपाल सरकारलाई हेप्यो।
फेरि
नेपाल सरकारले चाहिँ मतलब सेक्युरिटी चेक गरेर पठाइसकेपछि त हाम्रो विश्वासले पनि त उनीहरूले त्यो पठाउनुपर्छ, फेरि दोहोरो किन गर्यो भनेर तपाईँकै युट्युबमा मैले 3-4 चोटि बोलेको छु। अब आएर मलाई के जानकारी हो भने त्यो इन्डियन एयरलाइन्स गरे त ठिक रहेछ, एयर इन्डियाले गरे। किनभने नेपालको त मतलब के सबै पुलिस प्रहरीदेखि लिएर अध्यागमन सबै चाहिँ मतलब पैसा खाएर मान्छे पठाउँदा रहेछन्, हतियार पठाउँदा रहेछन्। अनि लाज भएन भने हामीले कसरी बोल्ने? अन बिहाफ अफ कन्ट्री, कन्ट्रीको चाहिँ ल एन्ड मतलब अर्डरमा हामीले बोल्नै बाटै बन्द गर्दै हाम्रो मुख हेर्नुहोस् त। हामी विदेशमा गएर चाहिँ हामीले चाहिँ नि के अरे अन्तर्वार्ता दिनुमा कसरी बोल्ने अब हामीले?
यस्तै यस्तै सर के गर्ने, विकास आयो विकास आयो भन्छन्, विकाससँगै पुरै बिहार पनि सरेर रहेछ नेपालतिर। तपाईँ जानु न मुस्ताङ, सबै भारतीय गाडी हुन्छ, भारतीय पर्यटक, भारतीय गाडी, भारतीयहरूलाई चाहिँ निर्वाध छ। हामी गाडी लिएर जानु परोस् त, हामीले त यहाँ एम्बेसी धाउनु पर्यो, लेटर बनाउनु पर्यो, के के गर्नु पर्यो, ठुलो ह्यासल छ।
हो
यहाँ एम्बेसीमा लेटर बनाइसके पछाडि पनि फेरि तिनीहरूको चेक पोइन्टमा गएपछि अनेक थरीको ह्यासल सहनुपर्छ।
हो हो
उस्तै पऱ्यो भने स्थानीयहरूले पनि अवरोध गर्छन्। तर यहाँ भारतीयहरूको दादागिरी हेर्नुहोस्, 700 रुपियाँतिर कति 500 कि 700 हो तिर सर आओ, जुन नाकामा तिरे पनि भयो उनीहरूलाई त एम्बेसीलाई भन्नु परेन।
हो जान्ने तिर पऱ्यो नि। तर हाम्रो चाहिँ नि एमबेसीमा सर्टिफिकेट लिनुपर्छ, अनफेयर नि।
अनफेयर होइन सर यो? किन अनि यो देशले के चाहिँ गरिरह हो क्या?
के गरिरह त्यही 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 प्रश्न गर्नुहोस् न।
अब देशमा के लिएर आउँछन्, के गर्छन्, कहाँ चेक हुन्छ, के चेक हुन्छ?
हो त, मोटरभित्र तपाईँ के राख्छन्
ऊ अस्ति टोखामा गोली हान्यो त्यही भारतीयलाई, किन हान्यो फेरि त्यो पनि थाहा छैन।
त्यो लागु औषधको भनेर भने सुनेको थिएँ मैले।
अनि त्यस्ता मान्छेहरूलाई ल्याउनु दिनुहुन्छ त हाम्रो सेक्युरिटी कन्सर्न चाहिँ हामीलाई मतलब गर्नु पर्दैन।
त्यही त बडो गाह्रो छ है। त्यसैले यो अहिले अमेरिकाले जुन चाहिँ मतलब के भने मानव तस्करीको विषयमा चासो देखायो, अब भारतले पनि देखाउँछ भन्ने हामीलाई विश्वास छ है। त्यो देखायो भने नेपाल सरकारलाई गाह्रो पर्छ।
यिनीहरूलाई त कराए चाहिँ पार्नै पऱ्यो नि सर, नत्र त अब के गर्ने त? अब खै यत्रो कराउँदा पनि यो एमसिसीमा जस्तै प्रचण्ड फेरि युटर्न भइहाल्यो, छेपारो पनि लाज मान्छ होला भन्नु थाल्यो कि
त्यही त भने कस्तो है प्रचण्डजीको चाहिँ मतलब के कस्तो अस्थिर चाहिँ ऊ रहेछ, मस्तिष्क रहेछ।
होइन। आफ्नो एक थान ज्यान बचाउनको लागि अनिखेरि यसरी युटर्न भइदिनु त बरु हाल मलाई
होइन, देशै देशै मतलब के लुटाउन तयार रहेछ नि त्यही नि।
लुटाएर नि त एमसिसीमा धन्न बिचरा ट्रम्पले रोकिदियो।
त्यो रोकेको छ अहिले, पैसा आएको छैन है अहिले।
पैसा त कहाँ आउनु, पैसा त त्यो कहिले नै आउँदैन।
होइन, पैसा निकासा गर्ने भने यहाँ सरकारले चाहिँ बोलिरहेको थियो,
सरकारले त निकासा गरिरहेछ, त्यो अमेरिकी सरकारले निकासा गर्नेवाला छैन क्या, ढुक्क हुनुहोस्।
छैन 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 छैन। अब अहिले अमेरिकामा प्रब्लम भइरहेको छ, क्यालिफोर्नियामा देखिहाल्नु भयो। त्यहाँ अमेरिकामा गजब भयो नि, त्यहाँ तपाईँको चाहिँ प्रोटेस्ट भइरहेछ, तपाईँको त्यहाँको चाहिँ डेमोक्रेट सांसदलाई चाहिँ हटकेट लगाइदियो,
प्रोटेस्ट भइरहेछ, प्रोटेस्ट भइरहेछ। सांसदलाई हतकडी लगायो।
सांसदलाई हटकेट लगाइदियो। उसले विरोध गर्न गएको थियो त्यो प्रेस सम्मेलनमा। पछि के भन्छ, तर हाटकट लगायो नि धेरै 2-3 घन्टामा छोडिदियो, थाहा भएन, चिनेन पुलिसले भनेर भन्नुहोस्, उसको आइडेन्टिटी देखेन भन्दाखेरि
डेमोक्रेसी सङ्कुचित हुँदैछ होइन वर्ल्डमा।
वर्ल्डमा अब डेमोक्रेसी
अब बिस्तारै फेरि तानाशाहहरू उदाउँछ।
होइन, अमेरिका जस्तो ठाउँमा पनि तपाईँको चाहिँ सांसदले चाहिँ मतलब के भने एउटा मर्यादित चाहिँ मतलब के भने जीवन बिताउन सक्दो रहेछ भने नेपालमा पनि त्यही सिको सिक्या होला यहाँ।
नेपालमा त सांसदमा बाघ जसरी गर्जिन्छन्, कसलाई के जे मन लाग्यो त्यही बोल्छन्।
होइन, सांसद होइन, यहाँ त सत्तारूढ सत्तासीन मान्छेहरू कुरा गर्नुहोस् न, लगेर चाहिँ
यहाँ त सांसदलाई पैसा नै आउँछ नि त्यो विकास कोषको नाममा, अहिले पनि त्यो अनेक अनेक थरी शीर्षकमा पठाइरहेछ पैसा त।
छ। अहिले पनि तपाईँको सांसदहरूले धेरै पैसाहरू लिँदैछन्। एउटा आजसम्म मैले पाएको थिएँ करिब 1 अरब रुपियाँ गणेशमान र गणेशमानको श्रीमती मङ्गलादेवीको नाउँमा चाहिँ नि सहरी विकासले बजेट राखेको छ भन्ने कुरा।
के तरुण दलको भवन बनाउनु पनि सहरी विकासको बजेट रे होइन, काङ्ग्रेसकै।
त्यही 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 काङ्ग्रेसकै हो, त्यही मैले
ऊ त्यही गणेशमानको भवन पनि बनाइरहेछन् नि धोबी खोलाको सार्वजनिक जग्गामा।
त्यही त
भद्रकुमारी घले आमालाई 1 इन्ची जमिन दिएनन्, अब उनीहरूलाई लुट पल्ट्या छ नि।
दिएनन्। हो, गणेशमान गणेश गणेश
जिउँदो नेताहरूको नाममा पनि तपाईँको यो ट्रम्पले जस्तो काट्न पर्ने कि सर, जिउँदो नेताहरूको नाममा पनि प्रतिष्ठान खोलेर जाने सर्प पाल्न भनेर त्यहाँ पनि भ्रष्टाचारै हुने, मरेका नेताहरूको नाममा पनि करोडौँ रुपियाँ जाने, त्यहाँ पनि भ्रष्टाचार हुने क्या।
हो, त्यहाँ नि भ्रष्टाचार हुने रोक्नै पर्छ नि, त्यो नरोकी हुँदै हुँदैन नि।
यो चाहिँ रोक्नुपर्ने होइन? त्यही त रोक्नै पर्ने हो कि। ल सुन्नु अब अन्तिममा एउटा कुरा जोडेँ मैले होइन। अब दुर्गा प्रसाई त जेल गयो नि त, दुर्गा प्रसाई सहित 7 जना जेल गए होइन।
हो, जेल होइन, पूर्वपक्षको लागि थुना होइन, होइन होइन, जेल होइन,
अब त्यो जेल त हो नि, त्यसलाई जेलै भन्छ होइन, पूर्वपक्षको लागि जेलको चलान त हो नि।
होइन, जेल चलान थुना भन्थ्यो त्यसलाई, थुना मात्र, जेल होइन।
थुना भनेको तपाईँको हिरासत होइन नि,
जेलमा त कि त अन्त हिरासतै हो त्यो, त्यो थुना हो, त्यो चाहिँ जेल होइन।
थुना हो नि, जेलै त हो नि। पूर्वपक्षको लागि कहाँ जान्छ त?
जे अहिले पूर्वपक्ष होइन, त्यो त कस्टडी हो, यो कस्टडी हो, यसलाई जेल भन्नु हुँदैन।
रवि लामिछाने जेलमा छैन नि त, अनि तर जेलमै लगेर राख्ने,
जेलमा 98 जेलमा लगेर राखिन्थ्यो भने, तर जेल होइन, त्यसलाई जेल भन्दैन, त्यसलाई कस्टडीभित्र भन्छ।
लगेर जेलमै लगेर राख्ने त हो नि।
पूर्वपक्षको लागि थुना राख्ने, पछि चाहिँ नि मतलब के भने अदालतले चाहिँ नि निर्णय गरेर त्यसलाई चाहिँ नि
भनेर के जुडिसियल कस्टडी भन्ने रहेछ नि, फेरि तिहार जेलमा लगेर राख्ने, जुडिसियल कस्टडी भन्ने हाम्रो पनि यहाँ के अरे दिल्ली बजार लगेर राख्ने।
डेली बजार लगेर राख्ने, अथवा चाहिँ त्यो सिडिओ के डिएसपी कार्यालय पनि राख्छ।
पहिले
अस्ति तपाईँलाई भन्दाखेरि खुब रिसाउनु भएको थियो मसँग, रविन्द्र मिश्र र धवल शमशेर विरुद्ध मुद्दा चल्दैन है भन्दाखेरि तपाईँलाई कसो थाहा हुन्छ भनेर उफ्रिनु भएको थियो। चलेन होइन त, ढुक्क भयो नि।
चलेन, किन चलेन?
खोइ त फरार भने मुद्दा कहाँ चल्यो त, खोइ त मुद्दा,
के भने चलेछ त, ह्याट तेरी मुद्दा छ त होइन।
खोइ त फरार अनि सकेन।
फरार कहाँ हुन्छ? फरार मुद्दा त दायर भइसक्यो नि। 50-50 हजार, 25-25 हजार रुपियाँ त्यो जसले चाहिँ नि ऊ लियो नि, त्यो ग्यारेन्टी लियो नि, त्यो मान्छेले तिरेछ। कहाँ सकिन?
सकिसक्यो त त्यो मुद्दा खोइ त मुद्दा अनि
सकेन, सकेन। मुद्दा छ, जिल्ला अदालत गएर बुझ्नुहोस् न।
त्यो जहिले उपस्थित भयो नि उनी
होइन, उपस्थित नभए त्यही अनुसार चाहिँ सुनाइन्छ नि, सरकारले सुनाएपछि त तपाईँको जेल जान्छ नि, सुनाउँछ नि।
कहिले सुनाउँछ?
अब त एकैचोटि सुनाउनु पऱ्यो नि, चाहे 2 महिना या 4 महिना या 10 वर्ष।
2-3 वर्षपछि।
तर के छ भने फरार चाहिँ हुनु हुँदैन कि, अदालतको चाहिँ कटघरामा गएर उभिनै पर्छ, त्यो चाहिँ गल्ती हो। फेरि
रविलाई यिनीहरूको पार्टीको त सबै फरारै हुँदो रहेछ नि त, गीता बस्नेत पनि फरारै हेर्नु,
अभियोजन लागिसकेपछि फरार हुनु हुँदैन, आएर हाजिर हुनैपर्छ।
रवि लामिछाने एक दिन कहिले फरार भएनन् कि
अब हुनुपर्ने आवश्यकता नै भएन नि।
तर छलेन नि त।
ठिक छ त, उनले छलेनन् त ठिकै छ त, गएर चाहिँ कस्टडीभित्र छन् नि त अहिले।
तर यिनीहरूले त सेटिङ गरे जस्तो छ नि त सत्ता पक्षसँग।
होइन, छैन, सेटिङ होइन।
खोइ त पक्राउ पुर्जी जारी हुने भनेर अस्ति न्युज आएको थियो त, अब भयो त सबै हुइम हो यो के भन्छ जनता भुल्याउने बाटो।
को
अस्ति एउटा समाचार आएको थियो कि यिनीहरू नगएपछि पक्राउ पुर्जी जारी हुने रविन्द्र मिश्र र धवल शमशेर विरुद्ध भन्थे क्या, भयो त जारी?
होइन, त्यो त पक्राउ पुर्जी जारी छ त, कन्टिन्यू छ त्यो त, कस्तो कुरा गर्नुहोस् तपाईँ।
खोइ त अनि पक्रिया खोइ त।
ए तपाईँलाई के थाहा हुन्छ त्यो कुरा? जो चाहिँ तपाईँको चाहिँ जवानी लिएर चाहिँ छोडेको छ नि, तारिकमा छिटो उपस्थित गराउँछु, त्यो मान्छे त 25-25 हजार रुपियाँ।
यो राप्रपा भने भाइ एमाले रहेछ क्या,
ए हो र, त्यो पनि होला होला होला, किनभने मिलेर चुनाव लडे हुन् नि।
मिलेर चुनाव लड्या हुन्, यो आन्दोलन पनि मिलेरै गरे जस्तो पो लाग्यो मलाई,
त्यस्तै लाग्यो।
नत्र उनीहरू
यदि मुद्दा चाहिँ छ है, तपाईँ
अनि दुर्गा दाईलाई मात्रै मुर्गा बनाउने त भने
मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस्। रविन्द्र र चाहिँ नि मतलब धवलको विरुद्धमा मुद्दा कायम छ है, मैले बुझेसम्म।
खोइ त के भयो त? अरू त धरौटीमा छुट्यो त, उनीहरू पनि धरौटीमा छुट्थ्यो, किन नगएको त अदालत?
हुन्छ त, हो, त्यसो गरे पनि हुन्थ्यो, त्यसो गरे पनि हुन्थ्यो। त्यो जानै पर्छ उनी, एक दिन आएर उपस्थित हुनैपर्छ। झन् उपस्थित भयो भने ज्यादा मतलब के कडा सजाय दिन्छ अदालतले।
तर यो राजा फर्काउने आन्दोलन होइन, राजसंस्था सिद्ध्याउने आन्दोलन रहेछ भन्ने कुरा चाहिँ बुझेँ क्या। दुर्गा दाईलाई जेल हालेपछि एउटा दुर्गा दाईलाई मात्रै मुर्गा बनाए पछाडि चाहिँ यो राजसंस्था ल्याउने होइन सिद्ध्याउने आन्दोलन रहेछ जस्तो लाग्यो।
होइन, राज संस्था सिद्ध्याउने आन्दोलन गरेपछि राज संस्था आउँछ, राज संस्था आएन भने नेपाल रहँदैन। मेरो त एउटै बोली छ, म आन्दोलनमा छैन, फेरि म आन्दोलनभित्र छैन, म आन्दोलन बाहिर छु। तर नेपाल राख्ने हो भने राज संस्था कुनै हालत स्थापना गर्नुपर्छ। त्यो राज संस्था राज संस्थाको लागि स्थापना होइन, नेपाली जनताको लागि स्थापना गर्नुपर्छ। यो तपाईँ बुझ्नुहोस्। त्यस कारणले यो आन्दोलन मासियो नासियो नभन्नुहोस्। अब अहिले भारत जाँदैछन्,
को
केपी ट्राई गरिरहेछन् असारको अन्तिममा है। भारतमा यदि बोलायो भने, मोदीले भेट्यो भने केपी अर्कै रङ लिएर आउँछ यहाँ, तर सकेसम्म बोलाउँदैनन् र यिनीहरू भारत भ्रमण पनि हुँदैन।
अर्को रङ भने त गेरुवा वस्त्र लाएर हो नि त नि,
अर्को रङ भनेको
प्रचण्डले जस्तो गेरुवा वस्त्र लाएर हो नि त हो नि, त्यो त लगाइदिन्छ न हौ एकछिनलाई।
होइन, त्यो त जेसुकै लगाए जेसुकै रङ बदलिदिएपछि तपाईँ बुझ्नुहोस् न। अहिले आज चाहिँ तपाईँको म 1 गते बोल्दैछु तपाईँलाई, असारको 1 गते, असारको अन्त्यमा जाने भनेका छन् है। यदि भारतले यिनलाई निमन्त्रणा दियो भने र यिनी गए भने यिनले रङ बदल्छन्। ल,
भनेपछि यिनी पनि गेरुवा वस्त्र लगाएर रुद्राक्षको माला लगाउँछ।
रङ बदल्छन् भने चाहिँ कुरो बुझ्नुहोस् न, भइहाल्यो नि। 1 गते अब पर्खिनुहोस् न भाइ, 2 दिन 2 हप्ता नि पर्खिन सक्नुहुन्न।
के हो त रङ बदल्छ भने? अलिकति क्लिप त दिनु न हौ।
अहिले क्लिक हुँदैन के पनि, नत्र त फेरि यो त कहाँ भारतको कुरा चाहिँ भरत जङ्गलले यहाँ गरिराखेको छ, भारतको एजेन्ट हो कि क्या भनेर भन्नु बिर्सेन मलाई फेरि। म त्यो किन, म त राजनीतिक विश्लेषक हो, राजनीतिक रूपमा म त मैले चाहिँ म त अनुमान गर्ने हो, यो हुनसक्छ यो हुन सक्दैन,
नेपालको राजनीतिमा अनुमानले कामै नगर्दो रहेछ भने।
कहिलेकाहीँ गर्दैन। तर जे पनि म त अहिले एउटा खुट्टा उचालेर बसेको छ नि केपी भारत जाने,
होइन त्यो खुट्टा अलिक केपी ओली त खुट्टा अहिलेदेखि उचाले हो र प्रधानमन्त्री भएदेखि उचाले हो, तर त्यो उचाल्नको लागि त्यहाँ निमन्त्रणा आएन होइन।
थाहा छ कि छैन? हो,
अब अहिले चाहिँ चिनिया कार्डले काम गर्यो कि भन्ने कतिको आकलन छ।
चिनिया कार्डले काम गरे होइन, म त किन भारतीय कार्डले नै काम गर्छ।
होइन, विद्यादेवी भण्डारी चिन गइसके पछाडि फेरि कम्युनिस्ट एकता हुनसक्छ कि हामीले त्यत्रो दुःख गरेर फुटायौँ भनेर अब केपी ओलीलाई बोलाउन सक्छ भन्ने आकलन केही विश्लेषकहरूले गरेका छन्।
केपी ओलीलाई बोलाउँछन् भने केपी ओलीको रङ बदल्नको लागि बोलाउँछन्, होइन भने बदल्दैन।
तर त्योभन्दा अगाडि नै काङ्ग्रेसले खुट्टा छोड्ला जस्तो छ। अनि
त्यति चाँडो नछोड्ला। भर्खर गभर्नर पाएको छ, अब उसले चाहिँ परराष्ट्र मन्त्री तुरफुर गर्दैछिन् है। यो परराष्ट्र मन्त्री तुरफुर गरिन्जेल काङ्ग्रेस मजबुत छ केपीको लागि।
यो सरकार कसरी टिकाएको छ भने आर्जु देउवाले नै, आर्जु राणाले नै टिकाएको छ भन्छन् क्या।
हो, पक्का हो,
हो।